Hello everyone, welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we are going to react on नेपालको very famous roaster PY Amrit भन्ने होइन को video. The title name is Crazy Cricket Fans in Nepal होइन। सो यो भिडियोमा चाहिँ हाम्रो रिएक्ट गर्न आँटेको छौँ। यो चाहिँ बहुत पुरानो हो, आइपिएलको टाइम मिन्स ए मन्थ एगोको आसपासको होला होइन। मेरो अन्दाजा चाहिँ I have not seen the dates कहिलेको भनेर होइन। So we'll react on this video first and then we'll give our reaction होइन। अनि तपाईँहरूले अगर अलरेडी हेरिसक्नु भएको छ यो भिडियो भने प्लिज कमेन्ट डाउन कस्तो लाग्यो तपाईँले भिडियोलाई होइन। अनि हेर्नुभएको छ भने let's watch it together, okay.
नेताजी आउनुभएछ ल, स्वागत छ, नमस्कार। नमस्ते नमस्ते। पनि लाउनुहोस्। क्रिकेट विकासको लागि केही काम गरे भए पुग्यो होला, निकाल्ने के भन्छ अहिले? बोला कस्तो हाँसी देखेको छौ? केटाहरूलाई उता लैजा।
केपी बा भुर्तेल डनेट भयो।
केपी बा आउनुभयो, बनाउँदै लानुभयो। ए बा, तपाईँको लङ्गेटिया यारलाई फ्लड लाइट हालिदिनु भनिदिनु त।
तेरिका
चान्स पायो कि नेपालीले गर्छ।
कुरा गर्न रुम मिलाउनु पर्छ।
खै मलाई थाहा छैन के।
कतिलाई यो हाँसो लाग्ला,
नेपाली जनता हाँसेकोमा किन पिर पर्यो होला?
रोएको पनि हाँसेको जस्तो देख्नुभयो होला तपाईँले।
रङ्न खोजेका थियौ, सक्दैनौ, सकेनौ।
ल सुरु गरौँ। यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु।
सेम कसैलाई पनि अगर like this just for entertainment purpose हो क्या। Crime Patrol, dial your girlfriend number.
Nepal यस्तो देश हो जहाँ घन्टौँ पछि एउटा न एउटाको काण्ड आइरहन्छ, तर ती सबै काण्डलाई ख्यासाउँदै ओझेल पार्ने भनेको नेपालको क्रिकेटले मात्रै हो। किनभने नेपाली जनतालाई क्रिकेटप्रतिको माया यति धेरै बढिरहेको छ कि जति यो देशको रेमिटान्स बढिरहेको छ। त्यसैले आउन साथ कुशल मल्लले हानेका प्रत्येक छक्कालाई सम्झिँदै नेपालको क्रिकेटको बारेमा कुरा गरौँ।
वाह ओ
तँ जाटो एडिटरलाई अझै शिवरात्रिले छोडे होइन, नेपालको क्रिकेट लगा।
अबे साले।
नेपालले T20 world cup जितोस् भन्ने हामी नेपालीको सोच छ। यो जाटो एडिटरले चाहिँ
यस्ता गम्भीर विषयलाई डाइभर्ट गर्न खोज्छ। नेपाली हो नि।
नेपालको क्रिकेटको अवस्था हेर्ने हो भने अहिले एकदमै धेरै गुड छ। क्रिकेट क्यामेराले कैद गर्न नसकिएका यस्ता दृश्य देखाउन जाँदैछु जुन हेर्ने बित्तिकै तपाईँहरूलाई हाँसो पनि लाग्छ र रिस पनि उठ्छ। ए पुलिस दाजु, यी बेरोजगारलाई लखारिदिनुहोस् न त्यहाँबाट थर्काएर, माइजू खोजेकोलाई देखाइदिनुहोस् न फर्लक्क फर्काएर।
हजुर।
यस्तै मान्छेको काट्नु पर्छ, गल्ती नगर्दा नि समाति समाति चलान। ती बिचरा पुलिस दाइले मनमा नै यस्तो कुरा सोचिरहेको होलान्।
म यसलाई मैले 3 दिनसम्म चौकीमा कोटिने सालेलाई सिक्ने लौरो लाएर घोटिने सिक्ने घर बोल्ने गर्न नदिने जस्तो गराएर पठाइदिने सालेलाई।
यो बुढो चाहिँ अलिकति छाडा छ, जतिखेर मुख छाडेको भिडियो मात्रै देख्छु यो बुढोको चाहिँ म। के टपिकमा यो, के विषयमा गाइस कमेन्ट डाउन प्लिज।
यस्तै मान्छेलाई हान्नुपर्छ झुक्काएर ग्रेनेडको लोला। यिनीहरूको हरकत देखेर तपाईँहरूलाई यस्तो भन्न मन लाग्यो होला।
शर्म करो, भगवान से डरो, भोसड़ी वालों, भगवान से डरो।
दिपकला
दुईचोटि पानी परेर फेरि बल्ल बल्ल पानी रहेको छ। अब नि पानी आयो भने त म इन्द्रको तुरी काटिदिने हो।
धेरै तुरी काटिदिन्छन्, अब चिन्ता गर्छस् केलाई, भगवानको मजा गराउने हो पापीलाई।
कानका जोरा हिलन्जेल कोही गएर बजाइदियो त्यसलाई।
करण करण
कति कराएको यार?
वाह वाह
खेलाडीलाई डिस्टर्ब नगर केटा हो, नत्र बल्ले लागेर तिमीहरूको दाँत झर्ला। कन्याको चक्करमा नफसाउ केटा हो, फेरि अर्को खेलाडीलाई घुमाउनु पर्ला।
एकदम सही बात।
नेपाली हुन् नि जहाँ गए नि छोड्दैनन् कुनै उटपट्याङ गर्ने चान्स। मनलाई शुद्ध बनाएर हेरौँ अब बद्री विष्ट र निकिसालाई फलप खुवाउने डान्स। यस्तै हो भने अब बाँकी छ ग्राउन्डमै वाक्न मुत्न छेर्न। गेम हेर्न आएकोलाई हेर्न देऊ न दाजै, आएको होइनन् तिम्रो बल र ब्याट हल्लेको हेर्न। कसको विश्वास गर्नु र खै जब चैते दसैँ नै वैशाखमा परेसी, यतिको रमाइलो त गर्नै पर्यो नि जब भित्र छिर्नलाई यस्तो दुःख गरेसी।
गर्दै मजाले बापरे बाप
हामी नेपालीको क्रिकेटप्रतिको क्रेज यस्तो छ पाइँदैन अन्त।
वाह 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 बाप रे बाप,
यी त थिए ग्राउन्डका केही दृश्य। अब हेरौँ घर बसेर हेर्नेले के गर्दैछन् त।
मलाई टिक्नु न कसैले पुतली चिलाइरहेछ। बुढी टिक्न लागेको कुजी लाइभ आएर डिस्टर्ब हान्यो। अब एक ट्याक हानेर आउँछु है। त्यो दिन बोलेर सुतेको भए आज सन्दीप यहाँ फाइनलमा हुन्थ्यो। के गर्नु, दुलोले बिगारो।
नेपालले जित्यो भने म मेरो भाँडो काट्छु।
आफै राण त्यसै भाँड, यस्ता मान्छेलाई हान्नुपर्छ घुम्टो पारी गाँड।
त्यसो गर्ने
यस्तै कमेन्ट गर्ने सबै हुन् 16-17 वर्षका बुढाहरू। क्रिकेटको बारेमा बोलेपछि छुटाउनै हुन्न ती इरिटेटिङ हेडका कुराहरू।
32 जडीबुटी युक्त कपाल झर्न नदिने।
मेरो कपाल झरेछ भने तेरो कपाल सबै खुइलाएर उखालेर लाउँछु।
एक्सक्युज मी सर, यो तातो बुलेट त सुन्या हो, तर काँचो।
किन चाहियो बाजे तिमीलाई तातो हो कि काँचो? त्योभन्दा नि पहिला सुरु यसलाई छ क्लासको खाँचो। सन्दीपले T20 world cup खेलोस् अनि मेटोस् उसको दाग। 3 करोड नेपालीको सरकारसँग यस्तो छ माग।
अलिकति लाजहीन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो?
the music एकदम दामी।
यदि राम्रो लागेको छ भने लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस्। अनि यो भिडियोबाट तपाईहरुले के कुरा सिक्नुभयो त? अनि अर्को कुरा गाइज, म पनि नेपाली क्रिकेटको एकदमै ठुलो समर्थक हो। सो मैले यहाँ रोस्ट गरेका फ्यान मुभमेन्टलाई कसैले पनि नराम्रो नजरले नहेरिदिनु होला। यो सिर्फ एन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो।
एकदम सही बात हो।
अनि जानुभन्दा अगाडि चाहिँ मेरो फेभरेट प्लेयर चाहिँ सोमपाल कामी र दिपेन्द्र सिंह ऐरी हो। तपाईँको चाहिँ कुन हो कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोको लाइक एम रहेको छ 20,000, छिटोभन्दा छिटो complete गरिदिनु होला।
So let's end this one here होइन, किनभने भिडियो चाहिँ खतम भइसक्यो।
भिडियो एकदम छोटो भएको छ थाहा छ मलाई। योभन्दा लामो भिडियो चाहिँ मैले।
कस्तो लाग्यो तपाईँलाई चाहिँ यो भिडियो त चाहिँ जरुर भन्नुहोस् ल कमेन्ट गरेर होइन। मलाई चाहिँ इन्टरटेनमेन्ट राम्रै लाग्यो, किन भन्दाखेरि गालीहरू धेर छैन होइन, एकदम नर्मली लाइक जो कन्ज्युम गर्न सक्छ त्यतिको छ होइन। So like okay, I appreciate this content होइन, because मैले प्रिवाई अमित जीको बहुत साह्रै भिडियो देखेको छ, त्यसमा लाइक अति युज हुन्छ गालीहरू होइन। So but this content is very good होइन, एन्ड can be consumable छ होइन, because light abusive language छ। बाँकी के भन्नु क्लिप्स एन्ड अल त पुरा म्याच गरेर एकदम दामी बनाएको छ होइन। अनि कस्तो लाग्यो तपाईँलाई भिडियो आजको यो? राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, एन्ड भेटौँ अर्को भिडियोमा। तपाईँ जुन सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई बाई।